मानवाधिकारले के भन्छ भने आफ्नो हकको प्रयोग गर्दा अर्काको हकको हनन हुनु हुँदैन, यो स्वाभाविक छ। कानुन भनेको राजाहरूको नि राजा हो। कानुनभन्दा माथि, संविधानभन्दा माथि न राष्ट्रपति, न प्रधानमन्त्री, न कुनै मन्त्री, व्यक्तिका कुराहरू कोही पनि माथि हुँदैन। धर्म भनेको आज आएको कुरो होइन। कानुनलाई रेगुलेट गर्ने हिजो धर्मले रेगुलेट गरेको थियो। हिजो हाम्रो देश पनि 1910 भन्दा अगाडि, विक्रम सम्वत त्योभन्दा अगाडि धर्मशास्त्रद्वारा नै हाम्रो समाज चलेको थियो। यो मिलेर बसेको समाजलाई अझ मिलाउन खोजेको पो हो कि, नत्र भने त एउटा चाहिँ अब उहाँका पनि त कानुनी सल्लाहकार हुनुहुन्छ।
अधिवक्ता केदार खड्काजी, यहाँलाई आजको विशेष संवादमा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय गृह मन्त्रालयद्वारा देशभर सर्कुलर गरिएको एउटा परिपत्र अहिले यसले निकै चर्चा भइराखेको छ। तपाईँले पक्कै पनि यो पढ्नुभयो होइन? यहाँ चाहिँ एउटा अधिवक्ता हुनुहुन्छ, देशको कानुन, संविधान, नीति नियम, ऐन नियम बुझेको व्यक्ति। गृह मन्त्रालयद्वारा पछिल्लो समय करिब यो हिजो मात्र एक हप्ता पुग्यो सर्कुलर भएको। आज शुक्रबारमा हामी यो संवाद रेकर्ड गराउँदैछौँ। यो पत्रलाई यहाँले कसरी हेर्नुभएको छ? यहाँको विश्लेषण अथवा टिप्पणी के छ? यही प्रश्नबाट संवादलाई सुरुवात गरौँ।
हस्, धन्यवाद। विशेष गरिकन म त्यो पत्रमा को उत्तरमा जानुभन्दा पहिला कानुनी व्यवस्था के छ भन्ने कुरामा म यहाँहरूलाई यहाँको यो कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनतालाई सुसूचित गराउन म चाहन्छु। हाम्रो नेपालको संविधान 2072 को प्रस्तावनामा यहाँ के भनेको छ भने हामी सार्वभौम सत्ता नेपाली जनता, सार्वभौम सत्ता अझ सम्पन्न नेपाली जनता भनेर यहाँ प्रष्ट लेखिएको छ।
सार्वभौम सत्ता सम्पन्न,
अनि यसको अब सबै त म यहाँहरूको समय र मेरो समयको कारणले म सबै जान्दिनँ। यसको तेस्रो प्याराग्राफमा के भन्छ भने सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारका भेदभाव र उत्पीडनको अन्त गर्दै भनेर चाहिँ हाम्रो संविधानले भन्यो। अनि अझ के भन्छ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त हाम्रो संविधानले के चाहिँ अङ्गीकार गर्यो भन्नुहुन्छ भने नेपाल अनेकतामा एकता र एकतामा अनेकता भएको विशेषताको देश हो। यहाँ विभिन्न धार्मिक समुदायहरू हामी छौँ, विभिन्न जातीय वर्गका व्यक्तिहरू हामी यहाँ छौँ। तरै पनि त्यसो भने सदियौँदेखि हाम्रो विशेषता भनेको, राम्रो पक्ष भनेको यहाँ विविधतामा पनि हामी एकतामा छौँ भन्ने उद्घोष संविधानले गरिसकेको छ। हिजो संविधान बनाउँदा संविधानविदहरूको इन्टेन्सन के हो भने यहाँ सबै धार्मिक समुदायहरू हुनुहुन्छ, सबै वर्गका समुदाय हुनुहुन्छ भन्ने त्यो प्रकारको एउटा उद्घोष हो भने अर्को उद्घोष के हो भने यहाँ अब निरङ्कुशता गयो है, एकात्मक राज्य प्रणाली गयो है, अब एकात्मक राज्य त्यस्ताले सृजना गरेको विकृति र विसङ्गतिको अन्त्य भयो भन्ने हाम्रो संविधानको मर्म त्यो हो। अब त्यति मात्र होइन, अब हाम्रो संविधानको धारा 26 को प्रस्तावनाले पनि भनेको छ कि यहाँ चाहिँ धारा 26 को उपधारा 1 मा के भन्छ भने धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर 1 मा भन्यो। त्यस्तै गरिकन 2 मा के भन्यो भने प्रत्येक धार्मिक समुदायलाई धार्मिक स्थल र धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनेर प्रष्टैसँग भनेको छ। यसले गर्दा के भन्यो भनेदेखि अब तिमी कुनै पनि धर्म, कुनै पनि नेपाली नागरिकले मान्छ भने त्यो तिमीले स्वतन्त्रता पायो भन्ने हाम्रो संविधानको प्रत्येक व्यक्तिलाई त्यो प्रकारको अधिकार हाम्रो संविधानले प्रष्टसँग प्रत्याभूत गरिसकेको अवस्था छ। अब त्यति मात्र होइन, यससँग यो संविधान आइसकेपछि अरू जति पनि कानुन बने धार्मिक स्वतन्त्रतालाई कुनै पनि कानुनले चाहिँ छेक्न सकेको देखिँदैन। या त मुलुकी अपराध संहिताका कुरा गरौँ, या त हाम्रो मुलुकी देवानी संहिताका कुरा गरौँ, यसले गर्दाखेरि यहाँ विविधता र पुस्तौँदेखि सबै धार्मिक समुदाय मिलेर बसेको हाम्रो यो समाजमा त्यो प्रकारको हाम्रो संविधानले त्यसलाई चाहिँ स्वीकारिसकेको अवस्था छ। अब जहाँसम्म गृह मन्त्रालयको मिति 2000
यहाँले संविधानको धारा 26लाई कोट गर्नुभयो, ऐन नियम कानुन पनि धार्मिक स्वतन्त्रताको विरुद्धमा छैन भनेर भन्नुभयो होइन?
हजुर छैन हो,
तर त्यही संविधानलाई टेकेर नेपालको कानुनी व्यवस्था फौजदारी ऐन 2074 परिच्छेद 9 को धर्म सम्बन्धी कसुर, त्यसको दफाको 155देखि 159सम्म हेर्ने हो भने धर्म परिवर्तनलाई अपराधसँग जोडेर दण्ड सजायको जरिवाना गरेको छ। यहाँले भन्दै हुनुहुन्छ कि धर्म मान्न पाउने, छान्न पाउने, होइन, छोड्न पाउने, नमान्न पाउने अधिकार संविधानको धारा 26 ले दिएको छ भनेर भन्दै भन्दै हुनुहुन्छ।
हो हजुर,
तर यहाँको यो फौजदारी ऐन 2074 को धर्म सम्बन्धी कसुरको कुरा हेर्ने हो भने त म पढिदिन्छु। दफा 157 58 57 पढ्छु, 157।
158।
धार्मिक रीतिस्थितिमा बाधा पुर्याउन नहुने, कसैले सनातनदेखि अपनाउँदै र वा चलिआएको अरूको धार्मिक रीतिस्थितिमा जानी जानी बाधा पुर्याउनु हुँदैन। यो त सबैलाई स्वीकार्ययोग्य छ, यसमा कुनै प्रश्न छैन, होइन?
स्वाभाविकै हो।
अनि त्यस पछाडि सिधै म 158 दफामा जान चाहन्छु। धर्म परिवर्तन गराउन नहुने, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न र दुरुत्साहन दिन हुँदैन।
ठिक छ, भन्नु न।
त्यसको तल हेर्ने हो भने अझै केही जस्तो 159मा हेर्ने हो भने 156 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको मितिले 6 महिना र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन भन्ने कुराहरू छ। अनि 158को उपदफा 1-2 मा हेर्दाखेरि यस बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 जरिवाना समेत हुनेछ। विदेशीको हकमा चाहिँ यस दफा बमोजिम भएको कैद भुक्तान गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ।
हो,
यस्ता ऐन नियम कानुन कारबाहीका कुराहरू यसरी अगाडि राखिया छ। यहाँले भन्दै हुनुहुन्छ कि धार्मिक स्वतन्त्रता छ,
अब तपाईँले गरेको कुराहरू जे छ मसँग तपाईँको त्यो के छ, मसँग यहाँ चाहिँ मुलुकी अपराध संहिता 2074 मसँग यहाँ मैले यसमा आधिकारिक पनि लिएर आएको छु। यसमा भनेको कुरो के हो भने हक अधिकार कहिले पनि एब्सोल्युट हुँदैन। मानव अधिकारले के भन्छ भने आफ्नो हकको प्रयोग गर्दा अर्काको हकको हनन हुनु हुँदैन। यो स्वाभाविक छ। यो यहाँ मैले अघि नै पनि यहाँसँग उजागर गरिसकेँ। यो त विविधता भएको देश हो। यसले के इङ्गित गर्न खोजेको छ भने एउटा लोक कल्याणकारी समाज, शान्तिपूर्ण समाजको परिकल्पना हाम्रो संविधानले गरेको। तर त्यसो भनिरहँदाखेरि हामीहरू छेउमै बसेको आफन्त छिमेकी समाज पनि त छ। म मात्रै त समाजमा छैन, हामी मात्रै समाजमा छैनौँ। आफ्नो हकको प्रयोग गर्दा अर्काको हक हनन हुनु हुँदैन, जो मानवाधिकारको विश्वव्यापी सिद्धान्त हो। त्यस कारणले गर्दा यदि मै नै सबै सर्वेसर्वा भएँ भने अधिकार पनि प्रशस्त फुल्ली भयो भने त त्यहाँ त मान्छेलाई रोक्न सकिँदैन, छाडातन्त्र हुन्छ, निरङ्कुश छाडातन्त्र हुन्छ।
त्यो त निरङ्कुशता भइहाल्यो नि।
अधिकारै भयो भनेदेखि म भन्दैमा सबै गर्न पाइँदैन। मेरो छेउमा यहाँ जस्तो मानिलिनुहोस्, यहाँ मन्दिर छन्, यहाँ चर्च छन्, यहाँ गुम्बा छन्, यहाँ मस्जिद छन्।
मस्जिद छन्।
तर हाम्रो विशेषता के हो भने सबै मिलेर बसेका छन्। आज चर्च भएको होइन, आज मन्दिर भएको होइन, आज गुम्बा भएको होइन, आज मस्जिद भएको होइन, यो सदियौँदेखि मिलेर बसेका छन्। त्यही मिलेर बस्नको लागि, मिलेर राख्नको लागि संविधानले के भन्यो नि, तिमीलाई व्यक्तिगत स्वतन्त्रता छ, प्रत्येक व्यक्ति व्यक्ति बिचमा तिमीलाई स्वतन्त्रता छ, तर तिमीले अर्काको हक अधिकारमा हनन गर्न पाउँदैनौ। यदि तिमीले त्यस्तो हक अधिकारलाई, अर्काको हक अधिकारलाई हनन गर्यौ भने तिमीलाई यो प्रकारको दण्ड सजाय हुन्छ भन्ने त्यो हो यसको विशेष इन्टेन्सन, यसको व्याख्या चाहिँ त्यो हो। हेर्नुहोस्, तर यसो भनिरहँदाखेरि मेरो व्यक्तिगत अधिकार, मैले कुनै धर्म मानौँ, कुनै पनि नेपाली नागरिकले कुनै धर्म मानुन् नमानुन्, त्यो व्यक्तिगत उसको नैसर्गिक अधिकार हो, उसको जन्मसिद्ध अधिकार हो। र यो कुरालाई संविधानले स्वीकारेको छ, कानुनले स्वीकारेको छ। यहाँ मान्नै नपाउने भन्ने कुरा त लेखेन नि। तर कसैले कसैलाई एउटा धार्मिक सद्भाव खलल पार्ने दृष्टिकोणले, राष्ट्रियताको जोखिम पार्ने स्थितिले, कसैले कसैलाई निरुत्साहित गर्ने, कुनै धार्मिक सम्प्रदायको मान्छे कुनै धार्मिक सम्प्रदायलाई निरुत्साहित गर्ने उद्देश्यले कसैले त्यसो गर्छ भने त्यस्तालाई चाहिँ कानुनको कसीमा, कानुनको दायरामा ल्याउने भन्ने यो चाहिँ नि यो संविधान अथवा कानुनको चाहिँ मर्म यही नै हो। यसो भनिरहँदाखेरि कसैले धर्मै मान्न नपाउने भन्ने कुरा होइन। मानिलिनुहोस्, हाम्रो चर्चमा अथवा कुनै चर्चमा चाहिँ सेवा गरिरहेको ठाउँमा कुनै पनि व्यक्ति आएर कुनै अवाञ्छित कार्यक्रम गर्यो भने त त्यसलाई त रोक्नु पर्यो। त्यसैको लागि यो हो।
2072मा हामीले संविधान पायौँ।
हजुर
संविधान त देश धर्मनिरपेक्ष, अघि यहाँले संविधानको प्रस्तावनामै धर्मनिरपेक्षता उल्लेख भएको छ भनेर पढेर पनि सुनाउनु भयो, होइन?
हजुर, हो
तर बारम्बार त्यही धर्म परिवर्तनको नाममा क्रिस्चियनहरू त पक्राउ परेका छन्। अहिले त कतिपय पास्टर अगुवाहरू नै जेलमा अहिले पनि मुद्दा लडिरहनु भएको छ उहाँहरू।
हो।
त्यसमा के हो त त्यो?
अब यो चाहिँ मैले नबुझेको कि राज्य सञ्चालन गर्ने व्यक्तिहरू हो त्यो मलाई थाहा छैन। तर कानुन त के हो भने अब अघि नै पनि मैले यहाँसँग निवेदन गरिसकेँ, कुनै पनि धर्म मान्न पाउने मान्न नपाउने आफ्नो वैयक्तिक स्वतन्त्रता जन्मसिद्ध अधिकारको कुरा कानुनमा पनि लेखिएको छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र पनि लेखिएको छ। त्यति मात्र होइन, हाम्रो राज्य संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र र पक्ष राष्ट्र भएको कारणले गर्दा त्यसबाट जारी भएका जति पनि सन्धि सम्झौताहरूलाई हामीले अनुमोदन गर्छौँ, ती सबै सन्धि सम्झौता अनुमोदन गरेको दृष्टिकोणले हामीले हेऱ्यौँ भने हाम्रो राज्य चाहिँ नि मा कुनै पनि जनतालाई, कुनै पनि पब्लिकलाई, कुनै पनि व्यक्तिलाई आफ्नोले चाहेको कुनै पनि धर्म मान्ने नमान्ने पूर्ण स्वतन्त्र छ। अब विडम्बना यहाँ के भइरहेको छ भने हुन त संविधान आइसकेपछि हाम्रो राज्य अहिले पनि सङ्क्रमणकालीन पिरियडबाट बाहिर निक्लिन सकेको छैन। मैले भन्दा पहिला पनि यहाँको यस कार्यक्रम मार्फत मैले उजागर के गरेको छु भने यो संयुक्त सरकार भएको कारणले गर्दा हरेक व्यक्ति जो सत्तामा आउनुहुन्छ नियम कानुनभन्दा पनि उहाँहरू आफ्नो व्यक्तिगत इन्टेन्सनको कारणले उहाँहरू चलिरहनु भएको मैले देखेको छु। यदि नियम र कानुन अनुसार राज्य चल्ने हो भने चल्नु पनि त्यही नै हो। कानुन भनेको राजाहरूको नै राजा हो। कानुनभन्दा माथि, संविधानभन्दा माथि न राष्ट्रपति, न प्रधानमन्त्री, न कुनै मन्त्री, व्यक्तिका कुराहरू कोही पनि माथि हुँदैन। हाम्रो देश भनेको सुप्रिमेसी अफ the ल, कानुनको सर्वोच्चता भएको देश हो। यो देशमा कानुनको सर्वोच्चता छ, त्यो कानुन सबैलाई पालना हुनुपर्छ र यदि यही कानुन अनुसार जाने हो भने त्यस्तो हुँदैन थियो। तर दुर्भाग्य हामी कहाँ के भएको छ भने एक वर्षमा तपाईँले देखिनु कतिपटक क्याबिनेट चेन्ज भएको छ र 72 सालदेखि यता कति प्रधानमन्त्री बने, कति मन्त्रीहरू बने, विभागीय मन्त्रीहरू कति बने, त्यसमा फरक पर्छ। त्यस कारण अहिले यो संविधान कानुनको पूर्ण रूपमा परिपालना गर्ने सरकारको हामीले खोजी गर्न आवश्यक छ। त्यही नभएको कारणले गर्दाखेरि कानुनको परिपालना नभएको हो र यदि कानुनको परिपालना गर्ने हो भनेदेखि त्यस्तो हुँदैन। त्यस्तो मतलब के भन्दाखेरि भोलि एकजना होस्, अल्पसङ्ख्यक होस्, ती सबै व्यक्तिहरूले आफ्नो हक अधिकार यसमा लेखेका कुराहरू पूर्ण रूपमा राज्यले आफ्ना नागरिकलाई प्रत्याभूति गर्नै पर्छ।
त्यसो भए यहाँले राज्यले यदि कानुन त कानुन कारवाही गर्ने हो अथवा यसलाई कार्यसम्पादन गर्ने हो भने यसरी पक्राउ पर्नुहुन्न थियो
हुँदैन। यदि म फेरि अर्को कुरा नि यहाँ जोड्न सक्छु, कहिलेकाहीँ मैले अघि नै भने कानुन त सबैको लागि हो, मेरो लागि पनि कानुन छ, यो दुनियाँमा म मात्रै पनि छैन, एउटा पार्टिकुलर धार्मिक समुदाय मात्रै छैन, एकले अर्काको धार्मिक अस्तित्वलाई चाहिँ स्वीकार गर्न सक्नु पर्यो।
भन्नुभयो यहाँले। जस्तो यो कुरा गरिरहँदाखेरि क्रिस्चियन समुदायबाट पनि त जो प्रचारमा हिँड्छन् अथवा आफ्नो आस्थाको अभ्यास गर्ने क्रममा अरूको आस्थामाथि पनि प्रहार हुन्छ भन्ने कुरा पनि ख्याल गर्नु पऱ्यो नि त होइन। केही दिन अगाडि मात्रै काठमाडौँ राजधानीमा होइन, पशुपति परिसरभित्र गएर नेपाली सहित विदेशी गएर त्यहाँ प्रचार प्रसार गरेछन्।
100 हो, हजुर,
यो कुरा त ख्याल हुनु पऱ्यो नि त होइन। अर्काको धर्म आस्थामा अभ्यास गर्दा, आफ्नो आस्थाको अभ्यास गर्दाखेरि अरूको आस्थामाथि प्रहार हुन्छ भन्ने कुरा त सामान्य ज्ञान त यिनीहरूमा पनि हुनु पऱ्यो नि त होइन।
एकदमै हो,
यो गल्ती त स्वीकार्नुपर्छ नि त यो समुदायले।
हो, मैले त्यही भनिरहेको हो कि आफ्नो हकको प्रयोग गर्दा अर्काको हकको चाहिँ हनन हुनु हुँदैन।
यो कुरा नि यो एउटा मात्र होइन, केही समय अगाडि अर्को घटना पनि घट्यो पूर्वाञ्चलमा पनि होइन, पूर्वतिर पनि।
हजुर हजुर,
त्यसमा अब त्यसको अन्तर हेर्ने हो भने वास्तवमा त्यसमा पनि पक्ष विपक्षमा कुरा भइराखेको छ कि कसैले भन्छ के अरे सप्ताह चलिराखेको थियो, त्यहीँ गएर अनि नेपालीहरू विदेशी गएर अनि विदेशीलाई लिएर प्रचार गरे अनि यहाँ पक्राउ परे भन्ने भने, कतिले भने उनीहरूले के भनिरहेको छन्, होइन हामी त्यो बाटोमा हिँड्दै थियौँ, हामीले पक्राउ के अरे उजुरी गरिदियो, हामी पक्राउ परे भन्ने भनिराखेका छन्। त्यस्तो ठाउँमा नेपालीहरू ठिक छ आफ्नो आस्थाको अभ्यास गर्न पाउँछ, सप्ताह चलिराखेका बेलामा अथवा भनौँ न पशुपति मन्दिरको परिसरमा अथवा मन्दिरको परिसरमा गएर भित्रै होइन त्यहीँ गएर आफ्नो आस्थाको अभ्यास गर्छु भन्दैमा, मेरो अधिकार छ भन्दैमा त्यसरी अर्काको आस्थामाथि प्रहार गर्न मिल्छ? कानुनले के भन्छ?
त्यही त मैले अघि नै यहाँ भने नि, आफ्नो हकको मिल्दैन, त्यो मिल्दैन, बिल्कुल त्यो गल्ती हो।
यसरी मिल्छ कि मिल्दैन? म क्रिस्चियन हुँ, म आस्थाको अभ्यास गर्छु, मलाई बाइबलले यो म्यान्डेट दिएको छ, ठिक छ, बाइबलभन्दा ठुलो अरू कुनै कानुन छैन होइन, तर देशको कानुन त मान्नु पऱ्यो नि, संविधान मान्नु पऱ्यो नि।
हो हजुर, छैन, हो, मान्नु पर्यो त्यो देशको। मैले अघि नै भने कानुन त राजाहरूको राजा हो,
यस्तो अवस्थामा चाहिँ के गर्ने? उहाँहरूले गरेको कुरो ठिक हो कि होइन?
पहिलो ठिक होइन। म प्रष्टसँग भन्छु, कानुन अनुसार कुनै पनि त्यो व्यक्तिले कहीँ जस्तो भनौँ न गुम्बा होस्, मस्जिद होस्, मन्दिर होस्, त्यहाँ गएर जबरजस्ती धर्म प्रचारका काम गर्नु गल्ती हो, हुँदैन।
संविधान त कानुन त ठिक होइन, गर्न हुँदैन। अथवा अन्य कुनै गैर क्रिस्चियन व्यक्तिले चर्चमा आएर पनि आफ्नो आस्था आफ्नो धर्मको प्रचार गर्न मिलेन, भएन, त्यो पनि मिलेन नि त त्यसो भए होइन, त्यो त दोहोरो हुने भयो नि त।
पाइँदैन, त्यो गर्न मिल्दैन, त्यही मिलेन मिलेन मिलेन। जस्तो चर्चमा त्यो त होइन, हाम्रो कानुनै समावेशी छ नि।
यदि चर्चमा कसैले अन्य धर्मको व्यक्तिहरू आएर म हिन्दू प्रचार गर्छु अथवा मुस्लिम इस्लामिक बारेमा प्रचार गर्छु, म बहाई बारेमा म सुनाउँछु अथवा प्रचार गर्छु, हिन्दूको बारेमा प्रचार गर्छु, म सुनाउँछु, तपाईँहरूलाई म कन्भर्ट गर्छु भनेर भन्यो भने त चर्चले पनि त्यो स्वीकार गर्दैन नि त।
हजुर, चर्चमा चर्च आएर गर्दैन।
चर्चले स्वीकार गर्दैन भने हिन्दू अथवा अन्य कुनै धर्मावलम्बीहरू कहाँ जुन आस्थाको जुन प्र्याक्टिस हुने ठाउँ छ होइन, त्यो स्थलमा, धार्मिक स्थलमा गएर किन त्यसो गर्ने त?
हजुर
मिलेन नि त्यसो भए होइन कानुन त।
हो, यस्तो हो, कानुन त मिल्दै मिलेन। अब अर्को कुरो के हो भने हामीमा पनि ज्ञानका कमी कमजोरीहरू छन्। किनभने त्यसमा म के निवेदन गर्छु भने हामी चर्चका मान्छेहरूले पनि के जान्न पर्यो भने के गर्न पाइन्छ के गर्न पाइँदैन, कानुनले चाहिँ नि के गर्न रोक्ला छ भन्ने कुरामा विज्ञ हुन पर्यो, सुसूचित हुन पर्यो, अनि मात्रै प्रचार प्रसार।
हामी
त्यहाँ जस्तो मन्दिरमै गएर प्रचार गर्दाखेरि त उहाँहरूका पनि त हक अधिकारका कुराहरू छन् मन्दिरमा, किन हामी सबै, किनभने मैले अघि नै पनि यहाँसँग भनिसकेँ, हामी त सबैजना मिलेर बसेको समाज हो, यो देश त्यसैको हो। र यो देशमा कुन सबै धर्मावलम्बीहरू छन्, कुनै पनि धर्मावलम्बीहरू कुनै पनि धर्महरूले नराम्रो काम गर्न सिकाउँदैन। सबै धर्मको काम भनेको मानव कल्याणै हो, उत्कृष्ट मानव कल्याण हो, ती सबै धर्मले त्यही नै भन्छ। त्यसो गरिरहँदाखेरि अर्काको आस्थामा आघात पुर्याउन कसैले कुनै क्रिस्चियनले काहीँ गएर गर्छ अथवा कुनै पनि आस्थाको व्यक्ति चर्चमा गर्छ भने त्यस्ता व्यक्तिलाई रोक्नको लागि नै हाम्रो यो मुलुकी फौजदारी अथवा मुलुकी अपराध संहिता 2074 को यो चाहिँ दफा 158 को व्यवस्था त्यसैको लागि हो।
के रहेछ एकछिन पढिदिनुहोस् त,
यहाँ के भनेको छ भने धर्म परिवर्तन गराउन नहुने। यहाँ के भन्यो भनेदेखि कसैले, अझ म हुन त माथिबाट पढ्दाखेरि राम्रो हुन्थ्यो, तपाईँले भनेको सरसर सबै पढ्दाखेरि म त्यसैले भन्छु, कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन भन्यो। अब कसैले कसैलाई भन्यो, त्यसै कारणले गर्दा यो कानुनमा यो समावेशीताको हामीले बुझ्नुपर्छ। यो कुनै पनि अमुक एउटा धार्मिक समुदायलाई भनेको होइन, सम्पूर्ण नेपालमा हामी जति पनि नेपाली जनताहरू छौँ यो सबैप्रति लक्षित हो यो।
एकैछिनमा। त्यो अलिक गहिरो छ यो कुरा होइन, यो बुझ्नु आवश्यक छ, यो विषयमा एकदम विशेष संवाद गर्नुपर्छ जस्तो छ होइन।
हजुर हजुर हजुर, ठिक छ।
तर फेरि अगाडिकै प्रश्नमा जाऊँ, जुन गृह मन्त्रालयद्वारा प्रेषित भएको अथवा सर्कुलर भएको जुन पत्र छ नि आवश्यक कारवाही सम्बन्धमा भन्ने, यो पत्रमाथिको यहाँको टिप्पणी के छ म अलिकति सुनाउँछु।
हजुर, हस्,
प्रस्तुत विषयमा यो जिल्ला प्रशासन कार्यालय सबै जिल्लाभरिको 77वटा जिल्लालाई जिल्ला प्रशासन सिडिओलाई पत्रचार गरिएको हो गृह मन्त्रालयद्वारा। प्रस्तुत विषयमा विभिन्न जिल्लाहरूमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा संस्थाहरूले धार्मिक सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको र त्यस्ता धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएका विदेशी नागरिकहरू गैरकानुनी रूपमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तन गर्ने कार्यमा समेत संलग्न हुने गरेको, साथै कतिपय विदेशी नागरिकहरू बिना प्रवेशाज्ञा हिडडुल गर्ने गरेको पाइएकोले विदेशी नागरिकहरूको कानुन विपरीतका गतिविधिहरूको सूक्ष्म निगरानी गरी आवश्यक कारबाही गर्नुहुन आदेशअनुसार अनुरोध गरिएको छ, अनुरोध छ भनेर यसरी जिल्ला प्रशासन कार्यालय देशभरिकै जिल्ला प्रशासन कार्यालयमा पठाइएको छ। यसमाथि यहाँको टिप्पणी के छ?
अब धन्यवाद फेरि पनि। अब जहाँसम्म लाग्छ भिसा बिना कसैलाई विदेशीलाई यहाँ बस्ने अधिकार छैन, यो एकदम ठिक छ।
त्यो त भनिराख्नु पऱ्यो र चोरलाई पक्राउनु पर्छ भन्ने त भनिराख्नु पर्ने कुरा होइन नि त, त्यो त होइन, त्यो त राज्यमा कानुन छ।
अब जे होस् पत्रमा लेखिएको हो, किनभने राज्यको संयन्त्रको प्रशासनको विशेष गरी ड्युटी नै त्यही हो कि जनतालाई शान्ति सुरक्षा दिने, आमद चैनको व्यवस्था गराउने राज्यको मूल उद्देश्य नै त्यही नै हो। त्यो ठिकै छ र त्यो यहाँ त्योसम्म ठिकै छ। तर जहाँसम्म राख्छ हजुरको चाहिँ नि कुनै पनि धार्मिक सम्प्रदायमाथि यसरी भेला हुनको लागि, पूजापाठ गर्नको लागि, धार्मिक क्रियाकलाप गर्नको लागि रोक्न खोज्नु भनेको
धर्म प्रचार प्रसार धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति वा सङ्घ संस्थाहरूले धार्मिक सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको।
अब यस्तो छ।
ल त्यसो भए कार्यक्रम आयोजना गर्नै नमिल्ने?
अब यो पत्र धर्म परिवर्तन, किनभने धार्मिक सम्मेलन, धार्मिक पूजापाठ, सङ्गति गर्ने धर्म परिवर्तन गर्ने त्यो नित्य कार्यमा पर्ने। यो पत्र लेख्दाखेरि अब मलाई लाग्छ मान्य गृहमन्त्रीज्यूले नबुझ्नु भएको हो कि, अब यो पत्र लेख्ने अधिकृतज्यूले नबुझ्नु भएको कि, उहाँलाई कस्तो निर्देशन आयो त्यो मलाई थाहा छैन। धर्म परिवर्तन भनेको कुरो र यो चाहिँ नि नित्य गर्ने पूजापाठ, सङ्गति, आराधनाको पाटो छुट्टी हो। काहीँ हामी भेला हुन्छ भने त्यो धर्म परिवर्तन हो, त्यो चाहिँ नि आफ्नो ईश्वरको दैनिक उपासना गर्ने, सङ्गति गर्ने, पूजापाठ गर्ने, आराधना गर्ने ठाउँ हो। यस्तामा त्यो कसरी रोक्न सक्ने भन्ने कुरो हुँदै हुँदैन कि तपाईँको चाहिँ कानुन, एक त मैले अघि नै कानुनका कुरा पनि गरेँ, अर्को कुरो धर्म भनेको आज आएको कुरो होइन। कानुनलाई रेगुलेट गर्ने हिजो धर्मले रेगुलेट गरेको थियो। हिजो हाम्रो देश पनि 1910 भन्दा अगाडि, विक्रम सम्वत त्योभन्दा अगाडि धर्मशास्त्रद्वारा नै हाम्रो समाज चलेको थियो। त्यसपछि मात्रै मौलिक ऐन आएको र लिखित कानुन आएको, हाम्रो विकास त्यति धेरै भएको छैन। त्यस कारण धर्मलाई अब मलाई लाग्छ यदि मान्य गृहमन्त्रीज्यूले धर्म जस्तो संवेदनशील विषयलाई नछुनु भएको भए धेरै उत्तम हुन्थ्यो। कि यो उहाँको टाउको दुखाइको विषय पनि होइन, उहाँले उल्लेखनीय काम गरेको पनि यसलाई मानिँदैन। यसले त के भयो भने एउटा नेपालीमा उखान छ नि, नदुखेको कपाल डोरी लाएर दुखाउने भन्ने मात्रै कुरा हो। मिलेर बसेको समाजलाई मलाई थाहा छैन उहाँले कुन इन्टेन्सनले कोद्वारा कसरी, मलाई थाहा छैन। उहाँ मान्यज्यू हुनुहुन्छ, मान्न पर्ने व्यक्ति पनि हो, कसरी ल्याउनु त्यो मलाई हामीले जान्ने कुरा पनि होइन। यो विषय उहाँले उठाउनु नहुने, अर्थात् म एउटा साधारण नागरिक हिसाबले भने यो दुर्भाग्य कुरा नै, दुर्भाग्य नै भन्छु।
यसो गर्दाखेरि उहाँको लोकप्रियता बढ्छ र 84 सालको निर्वाचनको लागि उहाँको राजसपा पार्टीले राम्रो जनमत सिर्जना हुन्छ र?
यदि लोकप्रिय बढ्ने नै होइन नि। मैले अघि नै यहाँसँग होइन, मैले अघि नै यहाँसँग के मैले निवेदन गरिसकेँ भने सदियौँदेखि धार्मिक सहिष्णुता कायम गरेर हाम्रो सबै कुरा हाम्रो सौहार्दपूर्ण वातावरणमा हामी बसेको धार्मिक समुदायप्रति उहाँले यस्तो गर्नु, नकारात्मक टिक्का टिप्पणी गर्नु, पत्राचार गर्नु, यो गृहमन्त्रीज्यूको राम्रो काम हुँदै होइन, 100% नै होइन। अब भन्नुहोस् न, कुन धार्मिक समुदायले, कुन धर्मगुरुहरूको कारणले गर्दा देश बिग्रेको छ आज? अझ हामी त, म त के भन्छु भने हामी त अधार्मिकतातिर गएको हो कि, किन धार्मिकताले त राष्ट्रलाई उठाउँछ भन्ने कुरा हामीले त धर्मशास्त्रमा पढेको नि। अब बरु धर्म सम्बन्धीका कुराहरू एकले अर्काको अस्तित्वलाई स्वीकार्दै धार्मिक गुरुहरूकोबाट सम्मेलन राख्नुभएको भए हुन्थ्यो उहाँले। धार्मिक गुरुहरूबाट यहाँका राजनीतिक दलहरूले शिक्षा लिँदा राम्रो हुन्छ भन्ने भने सबै धार्मिक सम्पदालाई राखेर, किन जसरी हामी धार्मिक समुदायहरूसँग मिलेका छौँ नि, त्यो प्रकारको सम्मेलन र उहाँहरूले शिक्षा लिँदा चाहिँ आवश्यक राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धर्मगुरुले, कुन धर्मका गुरुले चाहिँ देश बिगारे आजसम्म? यो स्थिति आज देशको स्थिति यहाँसम्म आउन कुन धर्म जिम्मेवार छ? छन्? छैन नि। बिचरा धर्मगुरुहरू जुनसुकै धर्मगुरु किन नहुन्, उहाँहरूले आफ्नो नित्य पाठ गर्नुभएको छ, ईश्वरको पाठ गर्नुभएको छ। उनीहरूले त झन् एउटा मानवीय कल्याणको काम कसरी गर्न सकिन्छ, कसरी यो शरीरबाट पछि आत्मिकी मान्छेको चाहिँ मोक्षको कसरी मोक्ष प्राप्त गर्न सकिन्छ धर्मशास्त्रले सिकाउँछ। जब मान्छेले यो जीवनपछिको मोक्षको कुरा बिर्सिन्छ तबसम्म देश अधोगतिमा जान्छ। हामी कहाँ भएको त्यही हो। अझ धर्म सम्बन्धी प्रशिक्षण शिक्षा नपुगेको ठान्छु म, यसलाई त अझ प्रमोसन गर्नुपर्छ भन्ने ठान्छु। तर एकले अर्काको होइन, यो मैले अघि नै यहाँसँग भनिसकेँ, यो उहाँको अब अज्ञानता नै त नभनौँ, हुन त सबै व्यक्ति सबै विधामा विज्ञ हुन्छ भन्ने कुरा पनि होइन, तर उहाँलाई कसरी बाघमा पार्नुभयो भनिन्छ नि, आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने, अर्काको जिउमा जुम्रा हिँडेको।
तर गृह मन्त्रालयले रोक्न खोज्दैछ त्यही प्रशिक्षण पनि। तर यो पत्र सर्कुलर भएको एक हप्ताभन्दा बढी भयो अहिले, होइन?
हजुर
गत बिहिबार यो सर्कुलर गरियो, आज शुक्रबार हुँदैछ, 8 दिन भइसक्यो। अहिलेसम्म गृह मन्त्रालयबाट कुनै पनि प्रतिक्रिया आइराखेको छैन कि कुनै पार्टीहरूले पनि त सार्वजनिक स्थलमा गएर प्रोटेस्ट विरोधको कार्यक्रम गरिसके, होइन? नेपालमा क्रिस्चियनहरूको लिडिङ, नेपालमा भएका क्रिस्चियनहरूको लिडिङ संस्थाको रूपमा स्थापित भएका एनसिएस नेपाल, नेपाल क्रिस्चियन समाज र एनसिएफएन नेपाली क्रिस्चियन चर्च नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ ले पनि संयुक्त रूपमा विज्ञप्ति निकालेर यो उहाँ हाम्रो लागि यो आपत्ति छ है, यो विरोध छ हाम्रो, यसमा मेरो हाम्रो घोर आपत्ति छ, यो चाहिँ गृहले के अरे सच्याउनुपर्छ भनेर पनि उहाँहरूले विज्ञप्ति निकालिसक्नु भएको छ।
हजुर हजुर,
तर गृह प्रशासनले त अहिलेसम्म कुनै त्यस बारेमा कुनै प्रतिक्रिया दिएको पाइँदैन।
होइन यो त यस्तो छ। अब यो एउटै कुरो म यहाँसँग यहाँको कार्यक्रममा त के भन्छु नि, यसमा कन्सर्न रहने क्रिस्चियनले मात्रै कन्सर्न गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ।
यो सबैको लागि हो
यसमा यो चाहिँ हामी जति पनि हो, यसको लागि के गर्नु पर्यो भने सबै धर्मावलम्बीका गुरुहरू भेला हुनु पर्यो।
भने, सबै भन्नाले सबै धर्मावलम्बीहरूको लागि। तर यसको यो पत्रको मोटिभलाई हेर्ने हो भने त लक्षित समूह त क्रिस्चियनै हो भन्ने आकलन गरिएको भनेर भनेको छ नि त एनसिएफले, एनसिएसले, महासङ्घहरूले भनिराखेका छन् नि।
होइन, मलाई मेरो कुरा सक्न दिनु, मेरो कुरा सक्न दिनु न, ठिक छ, मेरो कुरा सक्न दिनु न। मेरो चाहिँ आग्रह के हो भने अघि नै भने जस्तै हामीले मात्रै आपत्ति गर्नुपर्ने काम छैन, किनभने वनको बाघले खाएको नाश मनको बाघले खान आवश्यक म देख्दिनँ। त्यसैले मैले यहाँसँग के निवेदन गर्छु नि, सबै धर्मगुरुहरू जम्मा भएर क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, हिन्दू सबै धर्मगुरु जम्मा भएर संयुक्त रूपमा गृहमन्त्रीज्यूलाई, मान्य गृहमन्त्रीज्यूलाई भेटेर यो के पत्राचार गरेको, यदि उहाँले नै हो कि होइन, उहाँको निर्देशन हो कि होइन, त्यो कुराको चाहिँ स्पष्ट हामीले चाहिँ बुझ्न पर्ने स्थिति देखिन्छ। र सबैलाई भएको कारणले गर्दा हामी संयुक्त रूपमा हाम्रा गुरुहरू जानुभयो भने अवश्य पनि मलाई लाग्छ गृहमन्त्री मान्य गृहमन्त्रीजीले यस सम्बन्धमा बुझ्नुहुनेछ। र हामीले पनि के ठान्नु भएन भने यो चाहिँ वाह क्रिस्चियनलाई मात्रै भन्ने कुरा चाहिँ नि यो चाहिँ म मान्दिनँ, यो होइन पनि, किनभने कानुन समावेशी छ, त्यो पत्र पनि हामीलाई मात्र भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ म स्वीकार्दिनँ।
विगतको अभ्यास राज्यले अथवा सरकार पक्षबाट क्रिस्चियनहरूमाथि जुन गर्ने जुन एउटा काम कारबाही छ नि, त्यो हेर्दाखेरि त क्रिस्चियन लक्षित देखिन्छ नि त यो, होइन?
होइन, यहाँले भनेको कुराहरू हामी क्रिस्चियन समुदाय माइनोरिटीमा छौँ, त्यो भएको कारणले गर्दाखेरि राजनीतिक पार्टीहरूले हेर्ने भनेको भोट ब्याङ्क हो। चुनावको ताकामा हाम्रा सबै अधिकारहरू बोलीमा पुरा भइसकेका हुन्छन्, चुनाव सिद्धिएपछि त्यसको माहौल अर्कातिर जान्छ।
तिनै नेताले पार्लियामेन्टमा गएर धर्म परिवर्तनलाई अपराधसँग जोडेर कानुन बनाउँछन्, कारबाही गर्छन्।
हो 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 होइन, मलाई
तिनै मतदाताहरू क्रिस्चियनहरू, म क्रिस्चियनको हकमा कुरा गर्दैछु, मैले देखेको, भोगेको अथवा अवलोकन गरेको विभिन्न व्यक्तिहरूले भन्दै आइराखेका कुराहरू, तिनै व्यक्तिहरू फेरि तिनै क्रिस्चियनहरू फेरि तिनै व्यक्तिलाई मत दिन्छन्, होइन त?
यस्तो छ, अब बिचरा क्रिस्चियन भनौँ जोसुकै भनौँ, एक प्रकार यस्तो छ नागरिकको अब विषय होइन।
त्यही होइन अहिलेसम्मको अभ्यास। त्यो त क्रिस्चियनको हकमा मात्र होइन, नेपालको समग्र मतदाताहरूको उसमा त्यही सिनेरियो देखिराखेको छ अहिले।
म चाहिँ के भन्छु भने सम्पूर्ण हामी नागरिकको हैसियतले यो देशमा हामी जतिजना व्यक्ति छौँ, जतिसुकै धर्ममा आस्था राख्ने जो कोही भए पनि पहिलो कुरो नेपाली नागरिक हो र नेपाली नागरिक भएको कारणले गर्दाखेरि उसका नैसर्गिक अधिकारहरू उपभोग गर्ने उसको अधिकारभित्र पर्ने भएको कारणले गर्दा चुनावमा जानु, भोट हाल्नु, आफूलाई मन परेको पार्टीलाई दिनु, त्यो उहाँहरूको चाहिँ नि नैसर्गिक अधिकार, संवैधानिक अधिकारभित्र पर्ने विषय हो। अब जहाँसम्म लाग्छ चुनावको बेलामा राम्रा कुरा हुने, त्यसपछिबाट नीति निर्माणमा पुगेपछि राज्य सत्ताको बागडोर हातमा लिएपछि फेरि त्यसैलाई चाहिँ निचोड्ने, थिच्ने, कारवाही गर्ने यो प्रथा हामी कहाँ युवा अब यही स्थिति हो भने आजको 10 वर्षपछि यो देशमा कुन युवा रहन्छ, कुन युवा रहन्छन्, कुन अनि भोलि यहाँ देश कसले चलाउने, भोलि यहाँको आर्मी पुलिसमा कसले जागिर खाने, सोच्नु पर्दैन।
नेपाली दिन्छ भन्दैछन्,
आज
खडेरी हुँदैछ युवाहरूको,
विडम्बना रुसमा जाँदा जाँदै मरिन्छ भन्ने थाहा हुँदा हुँदै कति नेपाली जनता बरु मरियोस्, बरु मरियोस्, ज्यान अर्काको देशमा गएर मर्न मरिन्छ भन्दा भन्दै त्यो त बच्चालाई पशु जस्तो गरी जान परेको स्थिति, यही हो स्थिति।
तर ती युवाहरू जान बाध्य छन्, देशको अवस्था देखेर जान बाध्य छन्।
त्यस कारणले गर्दा म यहाँको यस कार्यक्रम मार्फत मान्य गृहमन्त्रीज्यूलाई अथवा उहाँका सम्पूर्ण मातहतका व्यक्तिलाई के निवेदन गर्छु भने बरु यदि तपाईँ सक्नुहुन्छ भने त्यो निकायमा जानुहोस्, कसरी यो देशमा रोजगारी सिर्जना गर्न सकिन्छ त्यतातिर जानुहोस्, कसरी विदेशमा पलायन हुने व्यक्तिलाई यहाँ रोक्न सकिन्छ त्यतातिर जानुहोस्, देशमा औद्योगिक कल कारखाना खोल्नुहोस्, यो वीरत्व हित हुन्छ। त्यस कारणले गर्दा यो नदुखेको कपाल डोरी लाएर दुखाउने काम गृहमन्त्री मान्यज्यू, यसले न कुनै पार्टीको हित गर्छ, न हामी यसरी मिलेर बसेको भाइ भाइमा भाइचारालाई हित गर्छ। यो पत्रले कसैको पनि हित गर्दैन, न देशको गर्छ, न धार्मिक सम्प्रदायको छ, न उहाँले गरेको काम उल्लेखनीय केही देखिन्छ, केही पनि देखिँदैन। त्यस कारणले गर्दा मैले भने जस्तै नयाँ नयाँ सोचहरू ल्याउनु, शिक्षामा छलाङ मार्न पर्यो। आज गाउँमा जाउँ, गाउँ रित्तिएको छ, मान्छेहरूलाई गाउँ फर्का अभियानमा चलाउन सक्नु पर्यो। एउटा त्यस्तो कार्यक्रम ल्याउन, बरु कुन धार्मिक समुदायले के गर्नुपर्छ, धार्मिक समुदायहरू त्यहाँ तयार हुन्छन्। अहिले पनि धार्मिक समुदायले आपद विपद पर्दा त पहिला त बाढी आओस्, भूकम्प आओस्, महामारी आओस्, पहिला त्यहाँ उद्धार गर्ने भनेको त धार्मिक समुदायले देखिएको छ नि त। त्यस कारणले गर्दा धर्म जस्तो मान्छेको व्यक्तिगत नैसर्गिक जन्मसिद्ध अधिकारमाथि प्रहार गर्नु कसैको लागि पनि हितकारी हुँदैन।
वकिल साहब, फेरि म पत्रमा आउन चाहन्छु। यो पत्र अनुसार गृह मन्त्रालयले जुन सर्कुलर गरेको छ देशभरि, यो अनुसार चाहिँ विदेशबाट आउने नेपालीभाषीहरू जसले उहाँहरूले अब केही समय अगाडि, केही वर्ष अगाडि नै नेपालमा आउनलाई त आजको भोलि भनेर आउन सक्नुहुन्न, उहाँहरूको त एउटा स्केड्युल हुन्छ, तालिका अनुसार अगाडि बढ्नुपर्ने हुन्छ, वर्षभरिको योजना हुन्छ होइन, त्यो अनुसार ट्राभल गर्नुपर्ने हुन्छ।
हजुर,
कतिले उहाँहरूले चिन्ता व्यक्त गरिराख्नु भएको छ, नेपालमा हाम्रो आउने कार्यक्रम थियो, पास्टर भएर अथवा एउटा बिलिभर्स भएर, चर्चको मेम्बर भएर पक्कै पनि हामी चर्चमा जान्छौँ, चर्चमा गएपछि प्रार्थनामा सहभागी हुन्छौँ, होइन, कुनै एक्टिभिटिजमा सहभागी पनि भइएला, सम्मेलनमा पनि सहभागी भइएला, त्यसो भए हामी आउन पाउँदैन यो अनुसार भनेर उहाँहरूले चिन्ता व्यक्त गरिराख्नु भएको छ। यसको मर्म के हो? त्यो हो वास्तवमा
मैले त्यो होइन, अब हामीले होइन, पहिलो कुरो त मैले अघि नै पनि यहाँ छ भने होइन, पहिलो कुरो त कानुन भनेको राजाहरूको पनि राजा हो।
आउन पाउनुहुन्छ उहाँहरू, सहभागी हुन पाइन्छ कन्फरेन्समा, सहभागी चर्चमा, सभा समारोह वर्कसपमा?
गृह मन्त्रालयले एउटा पत्र पठाउँदैमा, पत्रचार गर्दैमा त्यसको पूर्ण त्यसले चाहिँ नि देशभरि नै अब लागू भइहाल्यो, यसले चाहिँ अब चाहिँ नि प्रलय नै भयो भनेर ठान्नु पर्छ जस्तो मलाई लाग्दैन। किनकि कुनै पनि मान्छे छैन छैन छैन, किनभने म
ए देशको कानुनभन्दा ठुलो यो छैन, गृह मन्त्रालयको परिपत्र छैन, गृह मन्त्रालयको परिपत्र छैन। तर यो अनुसार गृह मन्त्रालय के अरे सिडिओ अगाडि बढ्ने होइन र भने देशभरिकै सिडिओ
होइन यस्तो छ नि त, अब त्यस अनुसार होइन यसलाई पनि त यसलाई
कि गृहमन्त्रीको पद सकिने बित्तिकै अर्को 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 मन्त्री आउने बित्तिकै अर्को सर्कुलर हुने हो फेरि के हो, के हुन्छ?
होइन, अब त्यस्तो त नहुँदैन, किनभने एउटा सरकारले गरेको कुरो त्यो अर्को सरकार आयो भने निरन्तरता चाहिँ त्यही नै हुन्छ, त्यस्तो यो निरन्तरता हुन्छ।
त्यही त, यो त निरन्तर हुने कुरा हो नि त यो, होइन?
तर यस्तो हो नि त, यसको मकसद
काम कारबाही त सिडिओले जिल्ला प्रशासन, सिडिओ भने त जिल्लाको एउटा चिफै हो नि।
चिफै हो नि, त्यो त चिफै हो नि सिधो भनेर कार्यान्वयन गर्ने त त्यो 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 हो
देशभरि कानुन त्यसलाई कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने, कानुनलाई ऐन नियम कानुनलाई कार्यान्वयन गर्ने अधिकार त जिल्ला प्रशासनलाई छ।
हो हो
अनि यो अनुसार त हो भने त
होइन, मैले त्यही त होइन, मैले त्यही त हजुरसँग अघिदेखि यहाँसँग मैले के निवेदन गरिरहेको छु भने पटक पटक कानुन राजाहरूको पनि राजा हो।
यसले त परिणाम राम्रो दिँदैन भन्छ नि त।
एउटा मन्त्रीले भन्दैमा, एउटा मन्त्रालय चिठी काट्दैमा त्यसले पूर्ण रूपमा कानुन प्राप्त गर्छ, त्यो कानुन हो भन्न मिल्दैन। पहिलो कुरो त्यो नेपालको संविधानसँग बाझ्यो कि बाजेन, विद्यमान ऐन कानुनको सँग त्यो बाझ्यो कि बाजेन भन्ने कुरा बाझ्यो कि बाजेन।
अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विरुद्ध भयो कि भएन, बाजियो कि बाजिएन, त्यो पनि हेर्नुपर्ने थियो।
त्यस कारणले गर्दा जुन कुरा यहाँ लेखिएको छ, मैले हो जुन कुरा यहाँ लेखिएको छ विदेशीको हकमा उसलाई आउन जानको लागि, उसको धार्मिक आस्थाको अवलम्बन अभ्यास गर्नको लागि यसले रोक्दैन, रोक्नु पनि हुँदैन।
ए गर्न पाउँछ,
तर अब कोही त्यस्तै प्रकारले अब विदेशी भनेर हामीले फेरि ख्याल पनि के गर्नु पर्यो भने अघि नै यहाँले भने जस्तै कोही पशुपतिमा जान्छन्, कोही चाहिँ भनौँ न चाहिँ अब चर्चमै आउलान्, उनीहरूको इन्टेन्सन के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किनभने यो त राष्ट्र हो, राष्ट्रका नि आफ्नो ल एन्ड अर्डर हुन्छ, आफ्नो पनि नर्म्सहरू हुन्छ, त्यो नर्म्स उनीहरूले पुरा गरेकै गरेनन्। विदेशी आएर उनीहरूलाई खुला प्रकारले जे पनि गर्न पाउने भन्ने चाहिँ त्यो हुँदैन, किनभने कानुनको अधीनमा उनीहरू पनि बस्नुपर्छ र त्यसलाई बस्नको लागि चाहिँ यो ठिकै होला, तर आफ्नो पूजापाठ प्रार्थना सङ्गति गर्न यसले रोक्दैन, रोक्नु पनि हुँदैन, त्यस्तो हुँदैन
रोक्नु हुँदैन, अथवा त्यो चाहिँ उनीहरूले आफ्नो आफ्नो आस्थाको अभ्यास चाहिँ विदेशमा गएर पनि गर्न मिल्छ भनेर भन्नुभयो।
हो। तर नर्म संसार गर्नु पर्यो, त्यसो कानुन र नर्म संसार समाजले पनि त्यसलाई चाहिँ कतिसम्म चाहिँ नि स्वीकार्य गर्छ त्यो अनुसार चाहिँ परिधिभित्र चाहिँ बस्नुपर्छ, सीमाभित्र चाहिँ बस्नुपर्छ।
तर देशको कानुनलाई ख्याल गर्नु पर्यो। तर कुनै विदेशी नेपाल आएर उसले खुल्लम खुला पब्लिक प्लेसमा अथवा कुनै मार्केट प्लेसमा, सार्वजनिक स्थलमा गएर उसले येशूको बारेमा प्रचार गर्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन, कानुन अनुसार मिल्दैन, कानुन अनुसार मिल्दैन।
कानुन त देशको कानुन
किनभने ऊ किन आएको भन्दा ऊ त टुरिस्ट आएको होला, ऊ चाहिँ नि यहाँ भिजिट गर्न आएको होला, ठाउँ गर्न आएको होला।
टुरिस्ट भएर आएको।
उसलाई चाहिँ खुलाम खुलाले अब क्रिस्चियनको मात्रै होइन, कुनै पनि धर्मको प्रचार गर्न खुला गरेर सार्वजनिक पाइँदैन, त्यो चाहिँ गैर कानुनी हुन्छ। त्यसलाई चाहिँ लगेर कानुनको दायरामा राख्न त्यो ठिकै हुन्छ, त्यसमा चाहिँ त्यसो गर्न पाइँदैन।
त्यही त मैले अघि एक दुईवटा उदाहरण तपाईँ समक्ष प्रस्तुत गरेँ सुरुमा, होइन?
हजुर
अहिले के यो फेसन चलिराखेको छ भने हो नि त, यो बिब्लिकल नै होला, होइन? आफ्नो धर्मको प्रचार के अरे महान आज्ञा त मत्ती 28:19-20 अनुसार यस कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्मामा नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले आज्ञा गरेको कुराहरू तिनीहरूलाई पालन गर्न सिकाऊ, युगको अन्तिम समयसम्म तिमीहरूको साथमा म हुनेछु। परमेश्वरको महान आज्ञा पनि हो कि प्रचार गर्नु, येशूको बारेमा बताउनु, मुक्तिको सन्देश देशभरि फैलाउनु।
हजुर
अहिले त यो आवश्यकता पनि हो नि त यो देशमा, होइन? भ्रष्टाचार बढिराखेको छ। पहिला सिंहदरबार केन्द्रित थियो, संविधान पाइसके पछाडि लोकतन्त्र के अरे संविधान त देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, अब सिंहदरबार चाहिँ गाउँ गाउँमा गयो है, अब विकेन्द्रित भयो, पहिला केन्द्रीकृत थियो, अब चाहिँ विकास चाहिँ वडा वडामा गयो भनिसके पछाडि अहिले पछिल्लो रिपोर्टलाई हाम्रो पहिलो निर्वाचन सम्पन्न भएर दोस्रो निर्वाचन संविधान पछाडि दोस्रो निर्वाचन सम्पन्न भइसके पछाडि यो करिब 2 वर्ष हुँदैछ, होइन?
हो हजुर, आवधिक निर्वाचन हो
यो यसको परिणाम र यसको रिजल्टलाई हेर्ने हो भने त भ्रष्टाचार त व्याप्त भयो नि त देशमा, होइन? व्याप्त भयो। तर यही अवस्थामा चाहिँ यो देशमा त धार्मिक कुराहरू त लागु हुनुपर्ने हो। ए भ्रष्टाचार नगर है, अनैतिक काम नगर है, अन्याय अत्याचार नगर है, छिमेकीलाई प्रेम गर है, देशको शान्तिको लागि प्रार्थना गर है, देश बनाउनुपर्छ है, देशको विकासको लागि अगाडि बढ्नुपर्छ है।
नि,
क्रिस्चियनहरूको त्यही होइन गर्ने चर्चमा क्रिस्चियनहरूले अहिले आवश्यकता यो होइन।
होइन क्रिस्चियनको मात्रै नभनौँ न, होइन क्रिस्चियनको त हुँदै हो, क्रिस्चियनको अतिरिक्त सबै धार्मिक समुदायको मूल मर्म भनेको त अघि नै पनि भने जस्तै वीरत्व, मान्छेको मानवीय समुदायको हितै हो।
सबै धर्मावलम्बीहरूको एजेन्डा नि यही हो, होइन? मूल मर्म अघि यहाँले भन्नुभएको जस्तै मकसद लोक कल्याणकारी हित हो।
त्यसैले अघि नै पनि मैले तपाईँसँग भनिहालेँ, बरु सबै धर्मका धर्मगुरुहरूलाई बोलाएर अब हामीले देश विकास गर्न सकेनौँ, देशमा व्याप्त व्यथिति बढ्यो, के गर्ने भनेर त्यस्तो प्रकारको अन्तर्धार्मिक सम्मेलन आयोजना गर्यो भनेदेखि
धर्म जस्तो एउटा पवित्र कुरालाई, धर्म परिवर्तनलाई त अपराधसँग जोडेर कानुन बनाउने, अपराधी भनेर होइन कानुन बनाउने सरकारले, राज्यले अथवा त्यस्तो कुरा परिकल्पना गर्न सक्छन् र भने।
होइन धर्म त यस्तो छ, धर्म परिवर्तन हुने विषय पनि होइन। फेरि हेर्नुहोस् न कसैले
हेर्नुहोस् त, पार्लियामेन्टमा नेपालमा क्रिस्चियनहरूको धर्मान्तरण बढ्यो भनेर कडा से कडा कानुन बनाउनुपर्छ भनेर पार्लियामेन्टमा आवाज उठिराखेको छ त बारम्बार, सडकमा पनि आवाज उठिराखेको छ।
यस्तो छ समाजमा, होइन यस्तो छ, त्यहाँ सबै मान्यहरूले भन्नुभएको छैन।
अहिले राप्रपाले त्यही गरिराखेको छ।
यो कुरो चाहिँ हामीले के हेक्का राख्नु पर्यो भने अब समाजमा त हामी अहिले यतिजना छौँ, सबैले सबैलाई मनपर्छ भन्ने विषय त होइन नि। हाम्रो घरमा पनि त सधैँ एकनास त हुँदैन नि, कसैले कसलाई मन पराउने कसैलाई मन नपराउने, त्यो त स्वाभाविक विषय हो नि।
समान असमान विचार होइन, असहमति त स्वाभाविक नै हो जहाँ पनि।
त्यहाँ पनि त्यही हो नि, त्यहाँ पनि त भनौँ न, अब त्यहाँ पनि त कसैको टाउको दुखाइ पनि होला, कसैले यो देशमा सधैँ अस्थिरता यस्तै भइदियो हुन्थ्यो, स्थिरता नआओस् भन्ने पनि कसैको चाहना होला, त्यसैको निरन्तरता पनि हुनसक्छ। तर म यो भन्दिनँ कि सबै मान्यहरूको, सबै संविधान अथवा कानुन बनाउने कानुनवेत्ताहरूको अथवा विधि निर्माता संसदको त्यो उहाँहरूको धर्म सम्बन्धी टाउको दुखाइ छ भन्ने कुरा मलाई पत्यार लाग्दैन। अब कसैले उठाउनु, एकजनाको विचार राख्नु, व्यक्तिगत रूपमा राख्नु, त्यो त स्वाभाविकै हो, यसलाई अन्यथा पनि लिन मिल्दैन। किनभने मैले अघि नै भने तपाईँको आफ्नो विचार हुन्छ, उहाँको आफ्नो विचार हुन्छ, त्यसैले विविधतामा एकता भने त त्यही त अनि। तर जे भए पनि संस्थागत निर्णय त्यस्तो हुँदैन, संस्थागत निर्णय उहाँहरूको चाहना त्यो होइन, संविधानको मर्म त्यो होइन, कानुनको मर्म त्यो होइन। तर यसो भनिरहँदा पनि धार्मिक संवेदनशीलतालाई चाहिँ हामीले स्वीकार्नुपर्छ, विचार पनि गर्नुपर्छ। हामी पहिलो कुरो चाहिँ यो देशका नागरिक हौँ। यो देशमा के चाहिँ हुनु पर्यो भने हामी सबै धार्मिक समुदायको धार्मिक सद्भावलाई सदैवदेखि कायम राखेकालाई अब पनि बिग्रिन दिनु हुँदैन। यसलाई निरन्तरता दिन चाहिँ कसरी निरन्तरता दिन सकिन्छ भन्दा एकले अर्काको अस्तित्वलाई स्वीकार्न चाहिँ हामीले पर्छ, जसुकै किन नहोस्।
अधिवक्ताज्यू, यहाँ चाहिँ विगत 2 दशकभन्दा लामो समयदेखि कानुनको विद्यार्थी भएर प्र्याक्टिस गर्दै हुनुहुन्छ, अथवा यो 2 दशकभन्दा लामो समयको यहाँको अनुभव छ होइन, नेपालको संविधान कानुन बुझेको जानकार व्यक्तित्व हुनुहुन्छ, त्यही विषय केन्द्रित हुनुहुन्छ होइन, त्यही अध्ययन पनि गरेर आउनुभयो।
हो हजुर, हो।
यो पत्र अनुसार यदि गृह मन्त्रालयको आदेश अनुसार चाहिँ देशभरिकै सिडिओ कार्यालय अगाडि बढ्ने हो भने कस्तो खालको काम कारबाही हुन्छ?
अब कस्तो खालको भन्दा त अब म त कानुनको विद्यार्थी भएर कानुनमा जे छ त्यही नै हुने कुरा हो, अघि नै तपाईँले भनिहाल्नु। तर त्यस्ता क्रियाकलाप गरेको पनि त देखिनु पर्यो नि। संविधान र कानुनसँग बाजे
तर यो अनुसार त नि धर्म प्रचार प्रसार अनि विभिन्न संस्थाहरूले सम्मेलन, धार्मिक सम्मेलन र प्रशिक्षण कार्यक्रमहरू पनि रोक्न लगाउने भनेको छ त। फेरि
होइन, त्यो रोक्न पाइँदैन। किनकि मैले
यही मर्म, यही कुराहरू बुझेर होला होइन सिडिओले अहिलेसम्म काम कारबाही गरेको छैन नि त। यो अनुसार त धर्म प्रचार प्रसारको काम, सभा समारोह सम्मेलनको काम त रोकिनुपर्ने हो नि त, रोकिया त छैन अहिलेसम्म।
होइन यस्तो छ, अब अघि नै पनि तपाईँले के भन्नु, कुनै पनि अमुक व्यक्ति आएर अर्काको नित्य क्रियाकलाप गरेको ठाउँमा कुनै पनि धार्मिक समुदायमाथि गएर अरू धार्मिक कुराहरू उसले बताउँछ भने त्यसो त्यो अब यो मलाई लाग्छ यो पत्रको इन्टेन्सन पनि त्यतैतिर लक्षित हुनुपर्छ भन्ने मेरो चाहना हो, मेरो विचार हो।
त्यो त राज्यले जनसंरक्षण दिनुपर्ने हो होइन।
अब उहाँको चाहना के छ मलाई थाहा छैन, तर म एउटा कानुन व्यवसायी, कानुनको विद्यार्थी भएको कारणले गर्दा यो मिलेर बसेको समाजलाई अझ मिलाउन खोजेको पो हो कि, नत्र भने त एउटा चाहिँ अब उहाँका पनि त कानुनी सल्लाहकार हुनुहुन्छ, कानुन विज्ञ हामीभन्दा त्यहाँ धेरै विज्ञ हुन्छ, उहाँले पनि त एउटा गृहमन्त्री जस्तो भएको व्यक्तिले देशमा अमन चैन नै त कायम गर्न खोज्नु भएको होला नि। तर यो पत्रको मलाई लाग्दैन कि उहाँले चाहिँ भइरहेको एउटा धार्मिक सद्भावलाई खलबलाउन त उहाँले अपकल ल्याएको होइन। यो चाहिँ यस्ता गतिविधि कसैले गर्छन् भने त्यसलाई पूर्व यस्ता क्रियाकलाप धार्मिक सद्भाव भट्किनको लागि भट्किन्छ कुनै त्यस्तो क्रियाकलाप, त्यसलाई रोक्नको लागि पूर्व तयारी हो कि जस्तो मैले बुझेको छु।
तर यो पनि भन्न सकिन्न नि त, फेरि आकलन गर्ने कुरा हो, आकलन गर्न पाइयो।
हजुर
राजसभा भर्खरै मात्रै निस्किएको पार्टी होइन, सदनमा यसको अहिले राम्रै उपस्थिति छ पार्लियामेन्टमा, उसको पार्टीको मेनिफेस्टोमा धर्मान्तरणलाई रोक्नु भन्ने पनि छ नि त, यहाँले पढ्नु भएको छ होला होइन।
हो, होइन यस्तो छ।
त्यो अनुसार त्यसको मूल मर्मलाई हेर्ने हो भने त ए गृहमन्त्री पार्टीको अध्यक्ष, राजसभाको अध्यक्ष आफै गृहमन्त्री दोस्रो पटक भए।
अब हजुर,
यिनले आफ्नो मेनिफेस्टोमा त्यो लेखेका छन् र यो अनुसार यिनले पक्कै पनि गर्न सक्छन् है, उनको यो इन्टेन्सन हुनसक्छ भन्ने आकलन गर्न सकिन्छ नि त होइन?
होइन होइन, यस्तो छ, यहाँ कुनै समुदाय कुनै एउटा पार्टीले जे मेनिफेस्टो लेख्यो त्यही नै लागु हुन्छ भन्ने कुरा होइन। सर्वोत्तम भनेको कानुन हो, संविधान हो। मैले अघि नै पनि यहाँसँग भनेको नि, कानुन राजाहरूको नै राजा हो। उहाँको पार्टी कुन पार्टीको घोषणापत्रमा के छ भन्ने कुरा महत्त्वपूर्ण होइन, त्यो सबैभन्दा महत्त्वपूर्ण हाम्रो कानुन हो, संविधान हो।
तर त्यही कानुन त यिनै पार्लियामेन्टबाट जनताबाट
त्यो मेरो कुरा सुन्नु न, यदि कानुनभन्दा माथि कुनै पनि राजनीतिक पार्टीको कुनै पनि समुदायको घोषणापत्र छ भने त्यो काम लाग्दैन। एउटा सस्तो लोकप्रियतालाई देखाउनको लागि कुनै एउटा अमुक एउटा चाहिँ नि समुदायलाई आफूतर्फ मोटिभेसन गर्नको लागि हो भने ठिकै नै होला। फेरि कति कुरो हामी नेपालीहरू पनि के छौँ भने हामी आफै बुझेर अगाडि बढ्दैनौँ, हामी लै लैमा पनि लाग्छौँ। तर एउटा उखान छ नि, कागले कान लयो भन्दैमा कागको पछि त दौडिनु हुँदैन, पहिला कानै समाउनु पर्यो, छ कि छैन भनेर। पहिलो कुरो हामी नेपालीहरू पनि सुसूचित हुन पर्यो।
केही समय अगाडि यही पत्रलाई आधार मानेर ललितपुर, काठमाडौँ र भक्तपुरका पास्टर अगुवाहरू ललितपुरको कुनै एउटा स्थानमा भेला भएर उहाँहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो। जिज्ञासा थियो उहाँहरूको कि अब यसरी गृह प्रशासन अगाडि बढ्दैछ, यो हो भने भविष्यका दिनमा चर्चहरूलाई र हाम्रा आगन्तुक पाहुनाहरूलाई आउने जो विदेशबाट आउनेहरू छन् उहाँहरूलाई पनि गाह्रो हुने भयो। यस्तो परिस्थिति निर्माण नहुनु पर्ने थियो। लोकतन्त्र गणतन्त्र आइसकेको देशमा, संविधान र धर्मनिरपेक्ष भइसकेका देशमा होइन, हामीले संरक्षण गर्नुपर्ने धर्मगुरुहरूले झन् धर्मगुरुहरूमाथि प्रहार भयो भनेर उहाँहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो। र देशभरिकै चर्चहरूले पनि ओहो कति प्रहरी प्रशासन आएर हामीलाई हाम्रो चर्चमा ताला लगाइदिने त होइन, किनकि नेपाल होइन होइन त्यो व्यक्त गरिराख्नु भएको छ।
त्यहाँदेखि त्यता
त्यो चिन्ता गर्न सकिन्छ कि सकिन्न?
होइन, त्यो सकिँदैन, यो हुँदैन।
ए त्यसमा चाहिँ ढुक्क हुनुहोस् भन्न सकिन्छ देशभरिका चर्चहरूलाई?
म त्यो यो मिथ्या कुरा, यो एउटा कुरो चाहिँ म तपाईँकै यही टेलिभिजन मार्फतमा के भन्न चाहन्छु भने वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खानु त्यो हाम्रो कमजोरी हुन्छ। र मैले अर्को कुरो पनि अघि नै पनि भने, फेरि पनि के भन्छु भने किन क्रिस्चियनलाई मात्रै टाउको दुखाइ? यदि म त सबै धर्मगुरुहरूलाई के आग्रह गर्छु भने यस सम्बन्धी अन्तर्धार्मिक क्रियाकलाप पनि गरौँ। गर्नको लागि सबै धर्मगुरुहरू एउटै ठाउँमा आउँ, कसरी हुन्छ यो देशको बृहत्तर कल्याण गर्न सकिन्छ भन्ने कुरातर्फ हामी उन्मुख भएर त्यो लक्ष्य लिएर र धार्मिक सद्भावलाई, धार्मिक सहिष्णुतालाई कसरी कायम गर्न सकिन्छ र यसको कसरी प्रोटेस्ट गर्न सकिन्छ भन्ने सम्बन्धमा अन्तर्धार्मिक अन्तर्क्रिया कार्यक्रम गर्न सकियो भने त्यहाँबाट पनि हो त्यसै मार्फत चाहिँ नि यसको समाधान त्यसबाट मात्रै छ।
अन्तर्धार्मिक एउटा परिषद पनि छ नि त, सबै धर्मावलम्बीहरू त्यहाँ छन्।
यहाँ क्रिस्चियनलाई टाउको दुखाइ पर्नुपर्ने, हिन्दूलाई टाउको दुखाइ पर्ने, बुद्ध त्यो छैन, किनभने यहाँ सबैजना मान्छे आउँछन् नि। यहाँ बुद्धिस्टको बाहिर बुद्धिस्ट आस्थाका मान्छे नै आउँछन्, क्रिस्चियन धारा आस्थाका मान्छे पनि आउँछन्, हिन्दू आस्थाका मान्छे पनि आउँछन्, मुस्लिम आस्थाका पनि आउँछन्। हामीलाई मात्रै टाउको दुख्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ यो मेरो सहमति छैन। त्यसैले मैले भनिरहेको छु सबै हो। र यसको समाधान भनेको चाहिँ यो अन्तर्धार्मिक समुदायका गुरुहरू बसेर स्वच्छ र सौहार्दपूर्ण वातावरणमा विश्लेषण गरेर संयुक्त रूपमा गृह मन्त्रालयमा गृहमन्त्रीलाई भेटेर
तर गृहमन्त्री रवि लामिछानेज्यूबाट त अहिलेसम्म केही सुनिएको छैन। उहाँले यो विषयमा केही एड्रेस गर्नुभएको छैन। यत्रो सडकमा पनि यो विषयमा होइन, प्रेस मिट गरेर पनि विरोध जनाइराखेका छन् विभिन्न धर्मावलम्बीहरूले।
होइन यस्तो छ नि, यस्तो छ, उहाँ आफै पनि होइन, उहाँ आफै पनि अहिले समस्यामै भएको जस्तो मैले सोचेको छु मेरो विचारमा।
मौन बसिराख्नु भएको छ उहाँ त
उहाँ मन्त्री, उप प्रधानमन्त्री मान्य गृहमन्त्री भइसकेपछि एउटा प्रमुख प्रतिपक्षी दलले उहाँले एउटा चाहिँ एउटा सहकारी जस्तो जनताको सुका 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 गरेर जम्मा गरेको पैसाको चाहिँ अपचलनको मुद्दा हामीले भन्दा पनि प्रमुख प्रतिपक्षी दलले निकालिरहेको छ।
होइन, त्यही देखिएको छैन अहिले त। उहाँको पद नै तरापमा छ अहिले पछिल्लो समय। सहकारी ठगी प्रकरणमा उहाँ चाहिँ मुछिनु भएको छ,
हाउसै चल्न सकेको छैन, हाउसै बन्द भयो।
हाउसै बन्द भयो।
त्यस कारणले गर्दाखेरि उहाँलाई पनि उहाँको समस्या पनि हामीले बुझिदिनुपर्छ। उहाँको लागि त यता झिना मेसिना कुराहरू हुन्, यो हामीलाई पो हाउगुजी होला, तर म यसलाई हाउगुजी मान्न पर्ने पनि म देख्थिनँ, अघि नै मैले भनिहालेँ, प्रश्न पनि पारिहालेँ। त्यस कारणले गर्दा उहाँले यतातिर ध्यान नदिनु भएको पनि हुनसक्छ। र यससँग मैले अर्को तपाईँकै प्रश्नमा के जोडेँ भने उहाँ राम्रो चाहिँ के हुन्छ भन्नुहुन्छ भने अघि नै मैले त्यहाँ हाम्रा सबै धर्मको गुरुहरू गएर यो पत्र के इन्टेन्सनले लेखियो, उहाँको के आदेश हो, उहाँको चाहना के हो भन्ने सम्बन्धमा मान्यज्यूलाई नै कै टेबलमा गएर पनि त कुरा गर्न सकिन्छ। उहाँ हाम्रै मान्य हो, हाम्रै प्रधानमन्त्री, उप प्रधानमन्त्री हो, हाम्रै गृहमन्त्री हो, हाम्रैलाई चाहिँ भनौँ शान्ति सुरक्षा दिनको लागि आउनु भएको त्यहाँ गएर पनि हामीले भेट्ने चेष्टा गर्नु पऱ्यो नि।
त्यसमा पनि अर्को आरोप तपाईँले भनिरहँदाखेरि जब राजसोपा एकाएक जनतामा गयो होइन, निर्वाचन सम्पन्न भयो, कति 22 सिट होइन उनको रासोपाको,
हजुर, त्यस्तै त्यस्तै 20 22 कति 19 19 त्यस्तै होला, त्यो 22 होला भनौँ न।
20 22 22 22 जस्तो लाग्छ समानुपातिक र प्रत्यक्ष गरेर।
हजुर हजुर
तर त्यो जब उनीहरूको के निर्वाचन सम्पन्न भइसकेपछि जुन परिणाम आयो, पार्लियामेन्टमा एउटा राम्रो स्पेस उसले ल्यायो होइन, लियो।
हजुर।
त्यस पश्चात त केही मेनलाइन राष्ट्रिय दलहरूले नै आरोप लगाए नि त, क्रिस्चियनहरूको भोटको कारण रासोपाले यो स्थानमा आयो, रासोपा अहिले यो स्थानमा आयो, सुन्नुभयो होला नि तपाईँले,
होइन, यस्तो छ, अब त्यो आरोप थियो, तर त्यो आरोप सत्य भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हामी सबै क्रिस्चियनहरू पनि विभिन्न पार्टीहरूमा राजनीतिक दलहरूमा आबद्ध छौँ।
त्यो आरोप पनि थियो नि त।
हामीले विभिन्न राजनीतिक पार्टीलाई भोट दिएका छौँ होला, त्यसमा पनि केही केही चाहिँ भनौँ न अब हो रासोपामा पनि केही क्रिस्चियनहरू नभएको भन्ने कुरा चाहिँ होइन त्यहाँ, किनभने जसलाई जे ठिक लाग्छ। तर आशावादी चाहिँ नेपाली जनता थिए, किनकि यो पार्टी उदाउनुमा यहाँका मूल राजनीतिक पार्टीहरू नै जिम्मेवारी छन्। उहाँहरूले यदि यो देशमा देश र जनताको बृहत्तर हितलाई अगाडि बढाउनु भएको भए यस्ता आउँदैन थिए, हो हुँदैन थियो, तर
यी पार्टीहरू नयाँ पार्टीहरूको जन्म हुन्थेन। तर यिनीहरूको कार्य सम्पादन शैली र जनतालाई जुन डेलिभरी दिनुपर्ने थियो नि, त्यो हेर्दाखेरि त जनता त नयाँ पार्टीहरूप्रति पनि त निराशा भयो नि त अहिले उनी स्थितिमा आयो कि होइन त,
होइन। अब यस्तो छ, हामीले अहिलेसम्म देखेको भनेको चिज एउटै देखियो, भाँडो मात्रै फरक देखियो। चिज देश एउटा भाँडो छ, तपाईँको भात खानुहुन्छ तपाईँ, त्यही त तपाईँ के खानु, तपाईँ जे खाए पनि त्यही भात हो, तपाईँ केमा खानुहुन्छ, टपारीमा खानुहुन्छ कि काँसाको थालमा खानुहुन्छ कि सुनको थालमा खानुहुन्छ कि, स्थिति सबैको त्यही नै देखियो।
डेलिभर भएन, डेलिभर गर्न सकेन जनतालाई, नयाँ पार्टीहरूले पनि
त्यस कारणले गर्दा अब राजनीतिक पार्टी फेरि अर्को विकल्प पनि छैन। फेरि हामीले यो राजनीतिक पार्टीमा चाहिँ माथिबाट स्वाट्टै आउने त होइन, त्यो युग पनि होइन। अब मलाई चाहिँ के हामी एउटा आशावादी चाहिँ हुनपर्छ। यो जहाँ पनि सङ्क्रमणकालीन पिरियडमा त्यस्तै हुन्छ, नेपालमा मात्रै होइन, फेरि हेर्नुहोस् अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय इतिहास हामीले हेर्ने हो भनेदेखि अरूभन्दा हामी 100-200 वर्ष अगाडि पछाडि छौँ।
अन्य देशहरूमा पनि
त्यो भएको कारणले त यो सङ्क्रमणकालीन पिरियडमा यस्तै हुन्छ, व्यथिति विसङ्गतिहरू बढ्दै जान्छन्। तर हामी आशावादी हौँ। तर भोलि हुनपर्छ फेरि यिनै तपाईँ हामीद्वारै हुने हो, यही राजनीतिक पार्टीद्वारै हुने हो। एक दिन हुन्छ, सबै थिति बन्छ, सुशासन आउँछ, नागरिक हक अधिकारहरूलाई भोलि सम्मान गरिन्छ भन्ने कुरामा हामी आशावादी पनि हुनुपर्छ, हामी निराशावादी हुनुपर्दैन। बितेको केही पनि छैन, तर सच्चिने चेष्टा गर्नुपर्छ। त्यो सच्चिने चेष्टा भनेको धार्मिकताले मात्रै ल्याउँछ। फेरि जब हामीले यो जीवनपछिको मोक्षका कुरा हामीले कल्पना गर्दैनौँ, त्यो विश्वास गर्दैनौँ, मान्छेले धर्मप्रति मान्छेको आस्था हुँदैन, तबसम्म मान्छेले चाहिँ व्यक्ति र विसङ्गति हामी बढी नै रहन्छ। दुईवटा कुरा रोक्न सकिँदैन, एउटा उहाँलाई ढाँट्न सकिँदैन, एउटा मलाई ढाँट्न सकिँदैन। पहिलो कुरो उहाँ र मेरो सम्बन्ध भइसकेपछि जब म सच्चिसकेपछि म सही ट्र्याकमा आएँ भनेदेखि पहिले त व्यक्ति व्यक्ति हामी पनि सच्चिनु पऱ्यो नि। हामी कुनै एउटा चाहिँ मान्य मन्त्री, कुनै प्रधानमन्त्री मात्रै दोष छैन, हामी हरेक जनता पनि आफ्नो ठाउँबाट इमान्दारी हुन पऱ्यो नि। पहिलो कुरो म इमान्दारी हुन पऱ्यो, अनि न मैले अरूलाई भन्न सकिन्छ। त्यस कारण यसमा हामी समाज पनि जिम्मेवार छौँ, तपाईँ हामीले नै उहाँहरूलाई पठाएको। र एक दिन मलाई लाग्छ समय लाग्ला, तपाईँहरूले देखौँला नदेखौँला छुट्टै कुरो हो, एक दिन यो देशमा स्थिति आउँछ, सुशासन होइन 100% आउँछ।
आशावादी हौँ।
विश्वमा नै यस्तै यस्तै थियो। तपाईँ बेलायतको इतिहास हेर्नुहोस् न,
यिनी दलहरूबाट यिनी नेताहरूबाट आउँछ र
है आउने भने त हामी नै हो नि, कुनै एउटा माथिबाटै स्वर्गबाटै कुनै पढी त आउँदैन
कि अर्कै नयाँ पुस्ता आउनु पऱ्यो, फेरि नयाँ दल आउनु पऱ्यो।
होइन। नयाँ पुस्ता आउला, नयाँ दल आउला, त्यो त छँदैछ नि, तर आउने भनेको नेपाली जनताबाटै आउने हो, बाहिरबाट आउने होइन, यहीँबाट नै प्रोडक्ट हुने हो।
रासोपालाई हेरियो होइन, अन्य पार्टीहरूलाई हेरियो। वकिल साहब, आजको संवादको अन्तमा अघि यहाँले गम्भीर कुरा गर्नुभयो कि राज्यले अथवा सरकारले धर्मगुरुहरूलाई, विभिन्न धर्मावलम्बीहरूलाई प्रोटेस्ट गर्ने हो, उनीहरूमाथि आक्रमण गर्ने होइन।
हो
नीति नियम कानुन यस्ता नियम यो यस्ता यो परिपत्र जारी गरेर धर्म अथवा धर्मावलम्बीहरूलाई तर्साउने काम गर्नु हुँदैन भनेर यहाँले एउटा आशय व्यक्त गर्नुभयो।
हो
तर सरकारले अथवा सरकार पक्षकाहरूले अथवा राजनीतिक दलहरूले पनि बरु तिनै धार्मिक नेताहरूलाई बोलाएर देशलाई कसरी होइन कानुनी राज्य लैजाने होइन, के अरे कानुनी राज्य निर्माण गर्ने, देशमा सुशासन स्थापित गर्ने हो, अनि कसरी देशलाई विकासको बाटोमा अगाडि लैजाने, शिक्षा, स्वास्थ्य, कल कारखाना होइन, यिनी विविध कुराहरूलाई विवाद, विविध कुराहरूतर्फ कसरी आकर्षित अगाडि लैजाने भन्ने कुराहरूमा चाहिँ बरु धर्मावलम्बीहरूलाई बोलाएर उनीहरूको राय सुझाव सल्लाह लिनुपर्छ भनेर यहाँले भन्नुभयो।
हो, सुशासन स्थापित गर्ने कसरी? हजुर हो, अनि हेर्न पर्ने विषय नै त्यही हो नि। हो, हजुर,
तर केही समय अगाडि योभन्दा पहिलाको नारायण काजी श्रेष्ठ जुन गृहमन्त्री हुनुहुन्थ्यो, अहिले रवि लामिछानेभन्दा अगाडि, उहाँले त अभ्यास सुरु गर्नुभएको जस्तो लाग्यो।
परराष्ट्र मन्त्री हुनुहुन्छ।
केही समय उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले केही धर्मावलम्बीहरूलाई बोलाएर अलिकति केही सुरुवात गर्नुभएको भन्ने सुनियो होइन, त्यो त मिडियामा पनि आएको थियो। यस्तो सम्भव छ आजको सरकारले? गृह मन्त्रालय मात्र होइन, हरेक मन्त्रालय अन्तर्गत होइन, प्रदेशबाट हुनसक्छ, वडा स्तरीयबाट स्थानीय सरकारले गर्न सक्छ।
होइन, अब यस्तो छ, यो होइन, यो असम्भव कुरो त छँदै छैन होइन, यो असम्भव कुरो त हुँदै होइन।
स्थानीय सरकारबाट पनि त्यो सुरुवात भएको छैन नि त।
अब पहिले त इच्छा शक्तिको कुरा आयो, अनि अहिलेको मान्य उपप्रधान तथा गृहमन्त्रीको पनि चाहना त हुन सक्छ, तर अघि नै पनि भने उहाँ कसैको भागमा पर्नुभयो कि त्यत्रो उपप्रधान तथा गृहमन्त्री हुनुभएको मान्छेले यस्ता कुरामा, यस्ता संवेदनशील विषय फेरि यो हेर्दा सामान्य भयो नि यो संवेदनशील, किनभने मान्छेको व्यक्तिगत नैसर्गिक अधिकारसँग जोडिएकै विषय छ यहाँ फेरि।
महात्मा गान्धीले त क्रिस्चियनलाई नचलाउनु है भनिदिए होइन भारतमा।
अनि होइन, यो त तपाईँको चाहिँ नि यस्तो हो, कुनै पनि आस्थाका व्यक्तिहरूलाई चलाउनु भनेको अरिङ्गालको गोलामा ढुङ्गा हान्नु सरह नै हो। कसैले छोड्दैन, मान्छे मर्न चाहन्छ नि। हामी यहाँ कति नै बस्छौँ र मान्छेले तपाईँ हामी नै हाम्रो आस्था छोड्न सक्छौँ? बरु हामी आस्थाको लागि, हाम्रो विश्वासको लागि हामी जे पनि बलिदान गर्न सक्छौँ, सक्दैनौँ। त्यस कारणले गर्दा यस्ता संवेदनशील विषयमा गृह मन्त्रालय जस्तो जनताको शान्ति सुरक्षाको ग्यारेन्टी लिएको संस्था, हाम्रो आशाको धरोहर बिन्दु त्योभन्दा ठुलो छैन, कुनै पनि छैन। त्यस्तो निकायले यस्तो परिपत्र नगर्नु भएको भए अत्यन्तै उत्तम हुन्थ्यो। तैपनि अहिले पनि फेरि यही नै अन्तिम हो भन्ने कुरा म जाँदिनँ। मैले अघि नै पनि भने हामी आशावादी मान्छे हो र उहाँहरू कहिलेकाहीँ मान्छेले काम गर्ने मान्छेले नै गल्ती गर्छ, सिक्ने हो र उहाँ अवश्य पनि ट्र्याकमा आउनुहुन्छ। र अघि नै मैले जस्तो अन्तर धार्मिक गुरुहरूलाई बोलाएर के गर्न सकिन्छ त भनेर उहाँले सोध्नुहुनेछ र त्यसमा चासो हामी धार्मिक समुदायका गुरुहरूले पनि अवश्य पनि राख्नपर्छ। यदि यसो भयो भने यो देशको उन्नति भलाइ अवश्य नै हुन्छ भन्ने पक्षमा छु। अब यो नै अन्तिम हो, सकियो भन्न पर्ने कारण जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
धन्यवाद समय र संवादको लागि।
हस्, thank you.